हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네. 지금 뭐 하고 있어요?
지금 그냥 앉고 있어요.
아, 밥 먹었어요?
네, 먹었어요.
네, 먹었어요.
오늘 뭐 먹었어요?
닭고기하고 밥을 먹었어요.
닭고기하고 밥을 달 먹었습니다.
네, 먹었습니다.
먹었습니다. 먹었습니다.
हुन्छ, यसरी भन्नु होला, ठिक छ। हिजो हामीले यो अलिकति उच्चारण यो फारुम चाहिँ पढ्न हामीले पढिसकेको थियो, अलिकति यो बाँकी थियो, यहाँदेखि सुरु गरेर फेरि पढ्नेछौँ है। थाक्कोगी भन्ने है, के खाए त? थाक्खोगी होइन भन्दाखेरि थाक्कोगी भन्नु पर्यो। ल अब हेर्नुहोस् है, हिजोको हाम्रो उच्चारणमा चाहिँ के थियो, के कुरा छ भन्ने कुरालाई यसो हामी हेर्छौँ। ए सरी, ओके ल, 다음을 듣고 따라 읽으세요 भन्छ, तलको सुनेर त्यो अनुसार चाहिँ पढ्नुहोस् भन्छ। सुन्ने काम चाहिँ हामीले हिजो गऱ्यौँ है। आज चाहिँ के छ त भनिसकेपछि उच्चारण नियम। यो एउटा उच्चारण नियम चाहिँ यस्तो छ कि कस्तो उच्चारण नियम छ भनेपछि यदि फाछिममा चाहिँ ग द ब आयो, लगत्तै त्यसको पछाडि चाहिँ ग द ब स ज आयो भने के है, ग द ब स ज यति कुरा आयो भने है, यदि फाछिममा ग द ब आयो त्यसको लगतै पछाडि ग द ब स ज आएको छ भने पछाडिको उच्चारण चाहिँ डबल हुन जान्छ। ग छ भने क हुने भयो, द छ भने त हुन्छ, ब छ भने प हुन्छ, स छ भने डबल स भयो है, साङस्युत भन्छ, अनि ज छ भने के हुने भयो त च चाहिँ हुने भयो। अब अलिकति बुझ्नुपर्ने कुरा के छ, हुन त तपाईहरुले उच्चारणको नियम पढ्दा पनि बुझ्नुभयो होला। ग जस्तो उदाहरणको लागि मानौ फाछिममा ग आयो, त्यसको लगतै माथि ग आयो भने के उच्चारण गर्ने, पछाडिको ग को उच्चारण क गर्नु पर्यो। फेरि अर्को उदाहरण हेर्नु, जस्तो यदि फाछिममा ग आयो त्यसको लगतै माथि द आयो भने द को उच्चारण फेरि के गर्नु पर्यो, त है। सेम यस्तै हो है, सेम यस्तै गर्ने। अब अर्को पनि यसरी बुझ्दाखेरि फाछिममा ग नआएर फाछिममा द आयो र लगतै माथि फेरि ग आएको छ भने फेरि यो ग को पनि उच्चारण के गरिन्छ, क नै गरिन्छ। भनेको तल यदि ग द ब छ भने तलको उच्चारण चाहिँ जे छ त्यही उच्चारण गर्ने है, माथिको उच्चारणको चाहिँ डबल हुन जान्छ। त्यही कुरा, त्यही उच्चारणको नियम नै हो यहाँ आएको। जस्तो यहाँनिर हेर्नु त छिच्सोल भन्ने भएको छ, यो यहाँनिर कसरी द भयो भन्ने कुरा आगामी क्लासमा पनि हामीले भनिसकेको, योभन्दा अगाडिकोमा पनि भनिसकेको छौँ। यदि फाछिममा द थ ज छ स स ह यति सातवटा अक्षर आउनु भनेको यो चाहिँ फाछिममा यो सबैको उच्चारण के गरिन्छ त, द भनेर गरिन्छ है। त्यो कारणले गर्दा यसरी आएको हो छिच्सोल भन्ने। अनि थासत गे होइन, अब के भन्नु पर्यो, थासत के। अनि थाक, यो त ग स र र ग भएमा ग उच्चारण गरिन्छ भनेर डबल फाछीमा पढ्नु भएको छ नि त होइन, त्यसैले यो थाक आएको। अनि यहाँनिर चाहिँ थाक खोगी होइन, अब के भन्नु पर्यो, थाक कोगी भन्नु पर्यो। ल यति नै छ, यसलाई बुझ्ने प्रयास गर्नुहोला, नियमहरू पनि हेर्दै जानुहोस्, त्यसपछि लिसनिङ पनि सुन्नुहोला। अब चाहिँ हामी न्यू युनिट सुरु गर्छौँ। 네, 오늘은 세로과 구과 है, युनिट 9 मा चाहिँ के छ त आज हेरौँ त। युनिट 9 मा चाहिँ 지난 주말에 친구를 만났어요 भन्ने चाहिँ छ है। 지난 주말 भनेको गत सप्ताहन्तमा, अथवा गएको विकेन्डमा 친구를 만났어요. साथीलाई भेटे। 여러분은 지난 주말에 뭐 했어요? 여러분,
지난 주말에 일했어요.
일했어요.
주말에도 일했어요?
네, 일 있어요. 수요일 일 없어요. 주말에 일 있어요.
아, 그래요?
저는 아니요. 저기 예산에 가요. 갔어요.
어디 갔어요?
시장에서 가요.
천안에.
천안에 갔어요?
네.
뭐 하러 갔어요?
놀러 갔어요.
아, 누구랑 같이 놀러 갔어요?
친구하고 남편 같이
친구하고 남편하고 같이 놀러 갔어요.
놀러 갔어요.
네, 사진도 찍었어요.
네, 많이 찍었어요.
틱톡도 만들었어요.
네.
हुन्छ। अब है ठिक छ, अलिकति यो एउटा 연습 जस्तो भयो। 주제मा हेर्नु त, 주제मा के छ भनेपछि आजको यो शीर्षकमा चाहिँ हामीले के पढ्छौँ, 주말को बारेमा, सप्ताहन्तको। अहिले भर्खर हामीले 연습 गरे जस्तै 주말에 뭐 해요, 주말에 어디에 갔어요, 주말에 뭐뭐가 했어요, यस्तै यस्तै कुरा हो। अनि 어휘와 문법 भन्छ, शब्दावली र व्याकरणमा चाहिँ 주말 활동, सप्ताहन्तमा गरिने गतिविधिको बारेमा, क्रियाकलापको बारेमा पढ्ने। अनि ग्रामर चाहिँ सजिलो ग्रामर छ। भूतकाल बनाउँदाखेरि पास्ट टेन्स ख्वाग सिजे भन्छ नि होइन, ख्वाग सिजे भूतकाल बनाउँदाखेरि आसयो असयो बनाउनेको त्यही ग्रामर हो। जस्तो मक्ताको मगसयो, खादाको खासयो बनाएको जस्तो त्यो हो, गए खाए भन्ने कुरा। अनि अर्को चाहिँ म्यङसासँग दो भनेको पनि के है, ल अल्सो अङ्ग्रेजीमा चाहिँ यो खान्छु अनि यो पनि खान्छु भन्दा पनि भन्ने टाइपको। त्यसपछि क्रियाकलाप र गतिविधि 활동मा चाहिँ युनिट 9 मा आज हामीले पढ्नुपर्ने के छ, 주말에 한 일 이야기하에, सप्ताहन्तमा गरेको कामको बारेमा कुराकानी गर्ने। अनि 주말에 한 일 सप्ताहन्तमा गरेको कामको 잊고 쓰기, सप्ताहन्तमा 주말मा 뭐뭐가 했어요 그거는 잊고 글로 써야 돼요 है, पढ्ने त्यसपछि लेख्ने के के गर्नुभयो तपाईँले नर्मली। जस्तो उहाँले भने जस्तै 저는 지난 주말에 천안에 갔어요. 저는 친구 남편하고 같이 천안에 갔어요. 어떻게 갔어요? 버스 타고 갔어요? 차로 갔어요? 승용차로 갔어요? 택시로 갔어요? 지하철로 갔어요? अनि भन्ने। अनि 천안मा गएर के गर्नुभयो है, 사진도 찍고 अरू के के गर्नुभयो, अनि 뭐 먹었어요? के खानुभयो त्यहाँ गएर होइन, त्यही कुराहरू चाहिँ तपाईहरुले भन्ने अनि लेख्ने कुरा गर्नुपर्ने छ। त्यसपछि 문화와 정보 भन्छ, संस्कृति र जानकारीमा चाहिँ 한국인의 주말 활동, कोरियनहरूको सप्ताहन्तको क्रियाकलाप भनेको कोरियन मान्छेहरूले चाहिँ 주말에 뭐뭐가 해요, सप्ताहन्तमा के के गर्छ त कोरियनहरूले भन्ने कुराको बारेमा पढ्नेछौँ। ओके 여러분, 이 그림을 잘 보세요. 이 두 사람은 어디에 있어요? 이거 어디예요? 여러분, ल बोल्नुहोस् त।
이거 공원에 있어요. 이거입니다. 공원에 박
이 두 사람은 뭐 하고 있어요?
사진 찍었어요.
사진
찍고 있어요.
찍었어요.
찍고 있어요.
사진을 찍고 있어요.
있어요.
है, फोटो खिचिरहेको छ त्यो भन्नु पर्यो है। 이렇게 대답해 주세요. 그리고 두 번째 그림을 잘 보세요. 이 두 남자 그리고 여자 두 사람은 지금 뭐 하고 있어요?
식당 앉았어요.
식당 아니고 이거 말고 이런 그림을 잘 보세요. 여기 이 두 사람은 뭐 하고 있어요?
산책을 하고 있어요.
네, 맞습니다. 산책을 하고 있어요.
있어요.
हिँडडुल गरिरहेको छ के, त्यसलाई कोरियन भाषामा के भन्छ त? 산책을 하고 있어요.
산책을.
그리고 이 아기는 뭐 하고 있어요?
자전거를 타고 있어요.
네, 자전거를 타고 있어요. 아니면 있습니다. है, यसरी चाहिँ भन्न सकिन्छ। 그리고 세 번째 그림을 잘 보세요. 여기 어디예요? 여기 어디예요?
식당, 커피, 카페?
여기 식당이에요 भन्नु पर्यो कि यो रेस्टुरेन्ट होइन त, 식당 है। 식당मा 받침 भएको कारणले 이에요. 여기 식당이에요.
식당이에요.
그러면 이 사람들은 지금 뭐 하고 있어요? 네, 여러분 대답해 주세요. 이 사람들은 지금 뭐 하고 있어요?
먹고 있어요.
뭐 먹고 있어요?
주스.
소주.
친구들과 주스 말고 맥주, 맥주.
맥주.
맥주를 마시면서 이거 뭐지? 치킨을 먹고 있어요. 아니면 친구들과 맥주를 마시면서 이야기를 하고 있어요.
하고
있어요. यसरी भन्न सक्यो कि है। यसलाई के भन्छ त भनेपछि छोटो भाषामा छिमेक भन्यो। छि भनेको 치킨 है, कुखुरा, CHICKN chicken, make भनेको मेक्चु, छिमेकलाई चिकन मेक्चुलाई छोटो भाषामा छिमेक भनेर पनि भन्छ। 이 사람들은 지금 뭐 하고 있어요? 친구들과 맥주를 마시면서, 면서 으면서 भनेको दुईवटा कार्य काम कुरा सँगसँगै गर्दै, यो पनि गर्दै यो पनि गर्दै, साथीसँग बियर पिउँदै 이야기를 하고 있어요. कुराकानी चाहिँ गरिराखेको छ हो त। यो पिक्चरबाट हामीले त्यो कुरा चाहिँ बुझ्न सक्छौँ। त्यसपछि ओके, 이 사람들은 주말에 뭐 해요? 여러분, 이 사람들은 주말에 뭐 해요?
식당에 가서 친구랑 맥주를 마셔요.
네, 식당에 가서 친구랑 맥주를 마셔요. अथवा 친구를 만나고 맥주를 마셔요. 이야기를 해요. 그 다음에 여러분은 주말에 뭐 해요?
일해요.
일밖에 다른 거 없어요? 계속 일해요, 주말에?
네.
काम मात्र गर्नुहुन्छ, अरू केही गर्नु हुँदैन सप्ताहमा, सधैँ काम मात्र हो हजुरहरूले। त्यसो भए त पैसा धेरै कमाउनु हुँदो रहेछ है। हुन्छ, अरू भन्न सकियो कि यदि तपाईँले कामै गरे तापनि 여러분은 주말에 뭐 해요 भनेपछि तपाईँहरूले यसरी भन्नुहोस् न, 저는 주말에 운동을 해요, 한국어를 배워요, है, 공원에 놀러 가요, है। यसरी धेरै कुराहरू भन्न सकिन्छ है। किनकि हामी यो भन्नुको कारण के हो, यहाँनिर हामीले 이야기को 연습 गर्दैछौँ है। यो कुरा बुझेर तपाईँहरूले भनिदिनु होला।
네.
त्यसपछि 어휘와 문법 1मा हेर्नुहोस् त, शब्दावली र व्याकरण 1मा चाहिँ 주말에 뭐 해요 이야기해 보세요। सप्ताहन्तमा हजुरहरूले के के गर्नुहुन्छ कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। यही त हो त है हामीले सप्ताहन्तमा गर्ने काम। अब एकचोटि हामीले सिरियल वाइज हेर्छौँ। हजुरहरूले भन्नुहोस् है नेपालीमा, यदि जान्नु भएन भने फेरि म भनिदिन्छु। 집에서 쉬다 भनेको
घरमा आराम
घरमा आराम गर्नु।
청소를 하다 भनेको
सरसफाइ गर्नु।
सफाइ गर्नु।
हो, 청소를 하다 भनेको सफा गर्नु। यो 청소मा 기 लगाइदियो भने 기 भनेको मेसिनलाई भन्छ। 기계। 청소기 भनेको भ्याक्युम क्लिनर, सफा गर्ने मेसिन होइन? 빨래를 하다
कपडा धोइराखो।
कपडा धुनु है, कपडा धुनु। 축구를 하다
फुटबल
फुटबल खेल्नु।
फुटबल खेल्नु। 산에 가다
जङ्गल जानु।
हाइकिङ जानु।
पहाडमा जानु है, पहाडमा जानु है।
अनि जङ्गल होइन र?
तपाईले यत्तिकै चित्र हेरेर भनिदिए जस्तो छ हैन, जंगलमा जानु।
साने होइन, कोरियनहरूले साने साने भन्छ र जङ्गल जाने भनेको होइन?
हो, जंगल जस्तो, जंगल पनि बुझ्न सकिन्छ है। ल, पहाडमा जानु, जंगलमा जानु, आखिर पहाड भनेकै जंगल त हो, त्यसरी बुझ्दा पनि केही बिग्रिएन। 산책하다 भनेको
हिँडडुल गर्नु।
पैदल जानु।
हिडडुल गर्नु। अनि 친구를 만나다 भनेको,
साथीलाई भेट्नु।
साथीलाई भेट्नु।
अनि 아르바이트를 하다 भनेको
पार्ट टाइम काम गर्नु।
पार्ट टाइम गर्नु।
जब गर्नु।
ओ, यो 아르바이트 भनेको लामो हो, यसलाई छोटो रूपमा के भनिन्छ थाहा छ?
आल्बा।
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 आल्बा। जस्तो अगाडि छिखिन मेक्चुको छिमेक भए जस्तो 아르바이트को चाहिँ आल्बा भन्ने हुन्छ। ए, मैले यो के लेखेँ यस्तो है, आल्बा है, आल्बा, आल्बा गर्छु म, आल्बा गर्छु।
आल्बा।
के हो त यो 아르바이트 भनेको हो के है, पुरा रूपमा पार्ट टाइम जब हुन्छ।
Part time.
त्यसपछि 한국어를 배우다 भनेको
कोरियन भाषा
कोरियन।
भाषा अध्ययन गर्छु, गर्नु।
सिक्नु।
कोरियन भाषा अध्ययन गर्छु, अध्ययन गर्नु भन्ने कुरा चाहिँ भइदियो। हुन्छ। 여러분은 주말에 뭐 해요? 이야기해 보세요. मैले मायाजीलाई सोधेँ। ल मायाजी,
네।
주말에 뭐 해요?
주말에 저는 천안에 가요.
천안에 가요. 항상 주말마다 천안에 가요?
네.
सधैँ जानुहुन्छ?
아니요. 지난주만.
지난주만 갔어요.
네.
네, 네. 깜짝 놀라서요. ठिक छ, हुन्छ। अब धेरै कुरा भन्न सकियो कि है। भर्खर हामीले यही पढेको कुरा 주말에 뭐 해요? 아르바이트를 해요. 한국어를 배워요. 친구를 만나요. 산책해요. 산에 가요. 축구를 해요. 아니면 빨래를 해요. 청소를 해요. 집에서 쉬어요. है, यसरी चाहिँ भन्न सकिन्छ है। ल, त्यसपछि अब हामी ग्रामर पढ्छौँ। यो ग्रामर तपाईहरुले अलरेडी 이미 알고 있는데 그래도 다시 한번 복습해 볼까요? है, पहिले जानिसक्नु भएको छ, तर पनि हामी यसलाई एउटा रिभाइज जस्तो गर्छौँ। वाक्यलाई चाहिँ भूतकालमा बनाउँदाखेरि चाहिँ आशयो असयोको प्रयोग गर्नुपर्छ। जस्तो नेपालीमा पनि म भात खान्छुको मैले भात खाएँ भने जस्तै कोरियन भाषामा चाहिँ भूतकाल बनाउनलाई चाहिँ आशयो अथवा असयो हादा क्रिया छ भने हेसयो यसरी चाहिँ बनाउनु पर्छ है। अझै यसको विस्तृत बारेमा म अलिकति तल गइसकेपछि भन्छु। अब यहाँनिर हेर्नु त, यहाँनिर कुरा के लेखेको छ भनेपछि 과거에 일어난 일이나 과거의 상태를 말할 때 사용해요 भन्छ। यो 과거 भनेको विगत है, विगत अथवा भूत भन्ने भयो है, बितेको समय, अङ्ग्रेजीमा PST past भन्ने कुरा भयो। विगतमा उत्पन्न भएको अथवा विगतमा देखा परेको काम अथवा विगतको अवस्थाको बारेमा भन्दाखेरि प्रयोग गरिन्छ भनेर भन्छ है। नर्मली बुझ्नुपर्ने कुरा के छ त, भूतकालमा गरेको कामहरूलाई भन्दाखेरि अथवा पहिले नै गरिसकेको कामलाई भन्दाखेरि आशय असयको ग्रामर चाहिँ प्रयोग गर्ने है। अब जस्तो 예문부터 배워볼까요 है, उदाहरण वाक्यबाट यसो सिकिहेरौँ। जस्तो यहाँनिर हेर्नु त, अझै ल माइक म्युट गरिदिनुहोस् त, कसको माइक म्युट गरिदिनु त प्लिज। ल हुन्छ, यहाँनिर हेर्नु त, 어제 뭐 했어요? हिजो के गर्नुभयो है। अब 지금 अहिले भन्थ्यो त 지금 뭐 해요? अहिले के गर्नुहुन्छ भन्ने हुन्थ्यो, तर यहाँनिर आशय असयको हेर्नु त, 어제 뭐 했어요? हिजो के गर्नुभयो? 친구를 만나다बाट बनाएको हो के खासमा। 만나다 भनेको भेट्नु भन्ने हुन्छ, यसैबाट के भयो त 만났어요 भयो। आ र ओ छ भने आशयो बनाउनु पर्छ के है। यदि भिएसटीमा आ र ओमा इन्डिङ भएको छ भने के बनाउनु पर्छ? आशयो। ल जस्तो यहाँ पनि हेरौँ त, 오늘 아침을 먹었어요?
आज बिहानको खानेकुरा, बिहानको खाना खानुभयो भन्छ। आनियो, 안 먹었어요, छैन, बिहानको खानेकुरा खाएको छैन भन्ने कुरा चाहिँ भयो। अनि 저는 작년에 한국에 왔어요। म चाहिँ 작년 भनेको के हुन्छ?
गत वर्ष।
गत वर्ष।
हो, कतिपयले यसको उच्चारण गर्दाखेरि छाग्न्यन भन्छन्, छाग्न्यन होइन, गको उच्चारण चाहिँ ङ गर्नुपर्छ है, छाङ्न्यन भन्नुपर्छ। 저는 작년에 한국에 왔어요। म चाहिँ गत वर्षमा कोरियामा आएँ अथवा आएको हुँ भन्ने कुरा चाहिँ भयो। अब प्रयोगको सन्दर्भमा चाहिँ अब तपाईँहरूलाई एकदम राम्रोसँग थाहा छ, दा हटाइसकेपछि बाँकी रहेकोलाई के भनिन्छ? भिएसटी, भविष्टिम अथवा धातु भनेर भनिन्छ है नेपालीमा यसो बुझ्दाखेरि। यदि क्रियाको धातुमा अथवा विशेषण पनि हुने कुरा भयो, तर विशेषण हुँदैन, यो क्रिया नै हुन्छ। ल, धातुमा चाहिँ धातुमा आ अथवा ओमा अन्त्य भएको क्रियापद छ भने आशय हो। जस्तो हेर्नु त, मान्नादाको दा हटाइदिने बित्तिकै पछाडिको यो आ बज्यो कि बजेन? त्यसैले आ र ओ मध्ये आ आयो, त्यो कारणले मान्नाता भन्छ। यसलाई आस आयो अयो मा बनाउँदाखेरि मान्नासयो भयो कि है, मान्नासयो भेटे भन्ने कुरा भयो। फोदाको फासयो है, देखे भन्ने कुरा भयो। यदि आ र ओ बाहेकको अन्य आएको छ भने फेरि असयो जोड्नु पर्यो है। जस्तो मक्ताको माथि अ आएको छ, जहिले पनि मैले यो कुरा तपाईहरुलाई के कुरा भनेको छु भने यसरी हेर्दाखेरि दालाई त हटाइदिनु पर्यो। अब हेर्दाखेरि जहिले पनि स्वर वर्णलाई मात्र हेर्नुहोस् है, व्यञ्जन वर्णलाई नहेर्नुहोस्। मुनिको ग भनेको त व्यञ्जन वर्ण हो, व्यञ्जन वर्णलाई नहेर्नुहोस्। व्यञ्जन वर्णभन्दा माथिको के छ त? स्वर वर्ण छ। स्वर वर्ण के छ? अ छ। यदि आ र ओ थियो भने आशय हुन्थ्यो, अ भएको कारणले गर्दा सिधै असय है। त्यसैले मक्ताको मगसयो। अनि यदि हादावाला जस्तो इर हादा, छागप हादा काम गर्नु, अरू धेरै कुरा हुन्छन् जस्तो खोङ्बु हादा अध्ययन गर्नु, यसरी हादामा अन्त्य भएको क्रियापद आएको छ भने फेरि हेस्सयो बनाइदिने। इरहादाको इर हेस्सयो, खोङ्बु हादाको खोङ्बु हेस्सयो है। अनि अर्को कुरा जस्तो यहाँनिर एउटा छ, मासिदाको मास्ययो बनाउनुहुन्छ होइन वर्तमान कालमा, यसैलाई भूतकालमा चाहिँ मा स्यस सयो है, यसरी चाहिँ बनाउनु पर्छ है। ल, अनि अर्को कुरा त यो इजिली बुझ्नु नै हुन्छ। जस्तो मान्दुल्दा बनाउनु, ए सरी, मान्दुल्दाको बनाउनु त के हुन्छ? ल माइक अनम्युट गरेर भन्नु त, मान्दुल्दालाई आशयो असयो बनाउँदा के हुन्छ? ल माइक अनम्युट गरेर भन्नु त, सबैजना बोल्नु, मान्दुल्दाको के हुन्छ?
मान्दुरसयो।
मान्दुरसयो हुन्छ कि है, यसरी मान्दुल त्यसपछि असयो जोडिदिने। अब उच्चारण गर्दाखेरि यो त माथि जान्छ नि होइन, त्यसैले मान्दुरसयो भन्ने कुरा चाहिँ हुन्छ कि उच्चारण गर्दाखेरि। ल, यसमा यो ग्रामरमा केही नबुझेको जस्तो, अलिकति कन्फ्युज जस्तो केही छ तपाईँहरूलाई?
छैन सर।
यो त तपाईँहरूले पहिले नै पढ्नु भएको थियो होला नि त होइन। ल हुन्छ, त्यसपछि अब हामीले अलिकति तल हेर्नुहोस् त, यहाँनिर के छ भनेपछि 지난 주말에 뭐 했어요? 이야기해 보세요 भन्छ। 지난 주말 गतको सप्ताहन्तमा अथवा गएको हप्ता, गएको सप्ताहन्तमा विकेन्डमा के गर्नुभयो कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो उदाहरणमा हेर्नु त, 지난 주말에 뭐 했어요 भनेर प्रश्नमा चाहिँ यसरी नै गर्नु पर्यो तपाईँहरूले। 질문할 때는 지난 주말에 뭐 했어요 라고 질문하면 됩니다.
है। यसरी चाहिँ प्रश्न गर्ने। उत्तर दिँदाखेरि जस्तो हेर्नु त यहाँनिर यो दिएको शब्दलाई प्रयोग गरेर भन्ने के, सिजाङे खादालाई आशयो असयोमा लगाएर, खादाको के हुन्छ? खासयो हुन्छ नि त होइन? त्यसैले के भन्नु पर्यो? सिजाङे खासयो। अब यहाँनिर अर्को ग्रामर पनि आएको छ, जुन ग्रामर हामीले पहिले नै पढिसकेको छौँ। यो कुन ग्रामर हो भन्नु त? छाङसोको पछाडि ए लगाउने, ए भनेको मा के है। सिजाङे खासयो, बजारमा गए भन्ने कुरा हुन्छ। एउटा चाहिँ ठाउँमा लाग्छ, अनि अर्को चाहिँ सिगान समयमा पनि ए भनेर लाग्छ है। यो हामीले सिकेको कुरा। ल अहिले मेरो दिमागमा ट्याक्क माया म्यामको चाहिँ नाम आयो, मैले उहाँलाई नै सोधेँ। ल Mic unmute गरेर आउनु त।
네। 네, 선생님.
네, 네, 1번 그림을 잘 보고 문장을 만들어 보세요. 지난 주말에 뭐 했어요?
1 नम्बरको
हजुर, यो भन्नु त, 지난 주말에 뭐 했어요?
일을 했어요.
यो 일을 했어요 यो पनि ठिक छ कि, तर यो 일을 하다 भनेर यसरी माथि दिएको थियो भने चाहिँ 일을 했어요 बनाउनु पर्थ्यो।
हजुर। 네।
नर्मली यहाँ 일하다 दिएको कारणले 일했어요 मात्र भन्दा पनि हुन्छ है।
일했어요. 네.
हुन्छ। 2 नम्बरको पनि मैले हजुरलाई सोधेँ त्यसो भए।
네.
지난 주말에 뭐 했어요?
한국어 숙제를 했어요.
네. 한국어 숙제 नेपाल말로 무슨 뜻이에요?
숙제를 잘 못해요, sir.
한국어 숙제 भनेको 한국어 숙제 नेपाल말로 무슨 뜻이에요 भनेको 한국어 숙제को नेपालीमा मिनिङ के हो अरे, के अर्थ के हो भन्नु त? 한국어 숙제 भनेको के हो?
गृह कार्य।
केसको गृह कार्य? कोरियन भाषाको।
कोरियन भाषाको, 네।
कोरियन भाषाको 숙제 भनेको होमवर्क है। अङ्ग्रेजीमा यो होमवर्क भयो, नेपाली भाषामा त गृह कार्य नै भन्छ है।
हजुर।
घरमा गर्ने काम के, गृह भनेको त घर हो नि त होइन? घरमा गर्ने कार्य भनेको के हो त? काम। ल।
네।
त्यसपछि हुन्छ। 네, 수고했어요 मायासी। हुन्छ, मैले अब अर्को एकजनालाई सोध्छु। ल सीता म्याम आउनु त।
हजुर।
ल 3번 그림을 잘 보세요. 지난 주말에 뭐 했어요?
식당에서 삼겹살을 먹었어요.
네, 식당에서 삼겹살을 먹었어요. है, हुन्छ। 네, 아주 잘했어요. है, हुन्छ। सबैजनाले अब यसरी चाहिँ वाक्य बनाउँदा चाहिँ हुन्छ है। घरमा पनि अभ्यास गर्नुहोस्, यो मात्र नभएर अन्य कुराहरूलाई पनि लिएर यसरी आशयो असयोको पनि बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि यहाँ 2 नम्बरमा त्यही अगाडिको कुरालाई दोहोऱ्याएर दिएको छ। 여러분은 ओके, ल अब सबैजनाले माइक अनम्युट गरेर भन्नुहोस् है। 여러분은 어제 뭐 했어요?
어제 일했어요.
어제 집에서 쉬었어요.
집에서
쉬लाई के बनाउने?
यता हेर्नु त, 쉬다 भनेको आराम गर्नुहुन्छ नि होइन?
네.
쉬었어요 है, यसरी 쉬었어요 आराम गरे भन्ने हुन्छ है।
쉬었어요. 네. 네.
집에서 쉬었어요 घरमा आराम गरे।
어제 학교에 갔어요.
어제 학교에 갔어요. ल अर्को एकजनाले भन्नु।
집에서 청소했어요.
अझै?
어제 산에 갔어요.
산에 갔어요. 산에 가서 뭐 했어요?
산에 추워요 못 갔어요.
사진을 찍었어요. 포토 खिचे भनिदिनु के छ र भनिदिनलाई है।
한국어를 공부했어요.
한국어를 공부했어요.
공부했어요.
ठिक छ। त्यसपछि आजभोलि कस्तो कस्तो राम्रो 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 कन्टेन्ट टिकटकमा बनाएर राख्नु भएको हुन्छ, तपाईँहरूले पनि राख्नु होला त।
बुढाबुढी यदि हुनुहुन्छ भने यसरी मिलाएर ट्याक्क टिकटकमा भिडियो बनाएर राख्नु होला नि, यसरी पढेको सिकेको के। आजभोलि एकजना आउँछ, त्यो त्यहाँको नाम त के हो, दुईजना बुढाबुढीको एकदम
डिपेन्डेन्ट।
आइराखेको हुन्छ। एकजना केटा हुनुहुन्छ नि,
बुढा डिपेन्डेन्टमा आएको।
उहाँको बुढीले सिकाइराख्नु भएको हुन्छ, कति राम्रो लाग्छ मलाई भिडियो। ल ल, अब यहाँनिर हेर्नुहोस् त, अहिवा मुनपप इ भन्ने छ। शब्दावली र व्याकरण दुईमा चाहिँ के छ भनेपछि 사람들이 어디에서 뭐 해요? 이야기해 보세요। मानिसहरूले चाहिँ कहाँ के गर्छ अरे के? जस्तो खोङन पार्कमा के गर्छ, सिजाङ बजारमा के गर्छ, खोङनमा के गर्छ त? 자전거를 타다, 놀이 공놀이를 하다। अब यस्तै छ, 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल, अब एकचोटि हामी क्रमशः बिस्तारै यो भनेको कुरा के हो एकचोटि हेर्छौँ, त्यसपछि हामी अलिकति थेवा यन्सुप गरौँला। पहिले कुरा त यो बुझ्नु पर्यो, खोङवन भनेको के हुन्छ?
पार्क।
पार्क। अनि 자전거를 타다 भनेको
साइकल चढ्ने।
공놀이를 하다 भनेको
बल खेल्ने।
बल खेल्नु भन्ने हुन्छ है। खोङ भनेको बल हुन्छ, नोरी भनेको खेल हो के। नोरी भनेको के हो रे? खेल।
बल खेल्ने।
गेम।
बल खेल्नु।
बल खेल खेल्नु के है, बल खेल खेल्नुलाई के भन्छ? खोङनोरी를 하다। खोङ भनेको बल, भकुन्डो नेपालीमा, नोरी भनेको खेल, हादा भनेको गर्नु, खेल्नु, खेल खेल्नु, बल खेल खेल्नु, बल खेल्नु मात्र भन्दा पनि हुन्छ। अनि सिजाङ भनेको
बजार।
बजार।
ख्वाइ를 사다,
फलफुल किन्नु।
신발을 사다,
जुत्ता किन्नु।
백화점,
डिपार्टमेन्ट स्टोर।
쇼핑하다,
सपिङ गर्नु।
सपिङ गर्नु, किनमेल गर्नु, 저녁을 먹다,
साँझको खाना खानु।
카페,
क्याफे।
क्याफे। अनि 이야기를 하다,
कुराकानी गर्नु।
차를 마시다,
चिया पिउनु।
집,
घर।
식사를 하다,
खाना खाना।
텔레비전을 보다,
टिभी हेर्नु।
टिभी हेर्नु है। 일하다,
काम गर्नु।
전화를 걸다।
फोन डायल
गर्नु।
मैले पछाडि खल्दा भनेको चाहिँ फोन डायल गर्नु। 전화를 받다 भनेको
उठाउनु।
फोन रिसिभ गर्नु, उठाउनु हुन्छ। अब यति कुरा जानिसकेपछि अलिकति यहाँबाट हामी थेवा यन्सुप गर्छौँ त। ल, सबैजनाले माइक अनम्युट नै गर्नुभएको छ, सबैजना सँगसँगै बोल्नु होला। 공원에서 뭐 해요?
공원에서
자전거를 타요.
타다.
공놀이를
자전거를 타요.
त्यसपछि अलिकति फरक प्रकृतिबाट सोध्छु। 사람들이 시장에서 뭐 할 수 있어요?
서핑.
사람들이 시장에서 과일을
시장에서 과일을 사요.
과일
사요.
과일을 하고 신발을 사요.
हो, अब सुन्नुहोस् त, सबैजनाले सुन्ने काम पनि गर्नुहोस्। मैले प्रश्न कसरी सोधेको छु? 사람들이 시장에서 뭐 할 수 있어요? के चाहिँ गर्न सक्छ भनेपछि 사람들이 시장에서 과일이나 अथवा अलिकति यो एडभान्स लेभल भने ना, इना, वा, ग्वा, हागो भन्ने सबै र, सँग भन्ने अर्थ लाग्छ। अब जस्तो मैले ल यो प्रयोग गरेँ, यो धेरै एडभान्स होइन, यो बेसिक लेभलकै हो। ख्वाइलमा चाहिँ फाछिम भएको कारणले इना भयो। 사람들이 시장에서 과일이나 신발을 살 수 있어요.
있어요.
किन्न सक्छ अरे के? 뭐 해요? 과일을 사요, 신발을 사요 है। यसरी चाहिँ जवाब दिनु होला। हुन्छ, अब एउटा अन्तिममा गरौँ त। 사람들이 회사에서 뭐 해요?
리
회사에서 일했어요.
일을 했어요. 해요.
일을 해요 है। प्रश्न यदि 과거 시제 विगतमा भूतकालमा सोधेको छ भने 했어요मै दिने, अनि वर्तमानमै प्रश्न गरेको छ भने वर्तमानमै दिने है। परीक्षामा पनि सेम त्यही फर्मेट हुन्छ। ल हुन्छ, यति कुरा तपाईहरुले बुझिसकेपछि अब तलको कुराहरू हेर्छौँ। 다음 장소에서 뭐 해요? 장소 भनेको के हुन्छ? ठाउँ है। तलको ठाउँबाट के गरिन्छ? ठाउँमा के गरिन्छ? 두 가지 भनेको के हो?
प्रकार।
प्रकार। 종류 भनेको पनि फेरि प्रकार भन्ने हुन्छ है। छोङरिउ होइन, छोङन्यु उच्चारण गर्नुपर्छ, न्यु है। खाजी भनेको पनि प्रकार, छोङन्यु भनेको पनि प्रकार। 두 가지 이상 말해보세요। 이상 भनेको भन्दा वा भन्दा बढी, भन्दा वा भन्दा बढी,
भन्दा बढी।
ल दुईवटा वा दुईवटा भन्दा बढी मारेपछि भनी हेर्नुहोस् भनेर भन्छ है। जस्तो 여러분 카페에서 뭐 해요?
커피를 마셔요.
커피를 마세요. अर्को पनि भन्नुहोस् न, अर्को के चाहिँ गर्न सकिन्छ?
친구를
친구를
만나서 이야기를 해요.
친구를 만나요, होइन?
네.
커피를 마세요, 차를 마셔요. अरू धेरै कुरा भन्न सकिन्छ, होइन?
네.
ल ओके। 여러분은 공원에서 뭐 해요?
공원에서 산책을 해요.
그리고 더 한 가지 더 다시 말해보세요. 하나 더. 산책을 해요.
운동해요.
사진을 찍어요.
운동을 해요. 사진을 찍어요. है?
사진을 찍어요.
친구를 만나요.
친구를 만나요.
धेरै कुरा गर्न सकियो। 그 다음에 마야 씨 집에서 뭐 해요?
네, 집에서 자요.
자요.
집에서 요리해요.
유리 हो कि 요리?
요리, 요리.
요리해요. है? 유리 भनेको फेरि सिसा भन्ने हुन्छ, ग्लास।
네.
ग्लास सिसा के।
텔레비전이 봐요.
텔레비전이 अब पछाडि यदि आइदियो भने 텔레비전이 अब अलिकति पछाडि अब्जेक्टको मार्फतमा आएको छ भने 텔레비전을 봐요.
봐요.
है, 텔레비전이 पनि मिल्छ।
네.
त्यसपछि अरू के गर्नुहुन्छ? टिभी हेर्ने भन्नुभयो, खाना पकाउने, अनि काम गर्नु हुँदैन हजुरले?
해요. 일도 해요.
일도 해요.
네.
그 다음에 백화점에서 뭐 해요, 여러분? 사람들이 백화점에서 뭐 해요?
백화점에서 쇼핑을 해요.
쇼핑을 해요. 그리고
저녁을 먹어요.
저녁을 먹어요. 그리고 신발을 사요, 구두를 사요, 옷을 사요. होइन, डिपार्टमेन्टल स्टोरबाट त के के गर्न सक्यो सक्यो, होइन? त्यो कुरा सबै कुरा हामीले भन्न सकिन्छ। ल, यहाँसम्म क्लियर हुनुहुन्छ है, बुझ्नु भएको छ?
हजुर।
네, 만약에 이해가 못하면 질문이 있으면 부담스럽지 말고 언제든지 질문하세요. है, बुझ्नु भएको छैन भने सोध्नु होला। त्यसपछि अब हामीले अर्को ग्रामर के पढ्छौँ भनेपछि 명사सँग 도 भनेको पनि, होइन, पनि भन्ने ग्रामर। यहाँनिर के लेखेको छ हेर्नु त। 어떤 것에 더 추가하여 말할 때 사용해요। 추가하다 भनेको के गर्नु? थप गर्नु है, थप गर्नु भन्ने हुन्छ कि। 추가하다 भनेको थप गर्नु, कुनै पनि कुरा अथवा कस्तो कुरामा चाहिँ थ भनेको अझ, अझ, 추가하여 थपेर 말할 때 भन्दाखेरि प्रयोग गरिन्छ है। जस्तो उदाहरणबाट हेर्नु त, 어제 저녁에 뭐 했어요? हिजो साँझमा के गर्नुभयो भनेपछि 한국어 숙제를 했어요। कोरियन भाषाको गृह कार्य गरे, 드라마도 봤어요। 드라마 भनेको DRAMA ड्रामा।
ड्रामा।
अझ नेपालीमा भन्नुपर्दा नाटक।
नाटक।
ड्रामा नगर भन्छ नि, त्यो भनेको त खासमा के रहेछ त? नाटक नगर भनेको।
नाटक।
नाटक नगर भनेको। ल, अब दुईवटा कुरा के, यो पनि गरे अनि यो पनि गरे। जस्तो पहिले यो गरे अनि यो पनि गरे भन्दाखेरि पनि भन्ने अर्थ चाहिँ हुन्छ दोको।
राम।
한국어 숙제를 했어요. Korean भाषाको गृह कार्य गरे, 드라마도 봤어요. नाटक पनि हेरे है। ल, ओके। अब यसै गरी यताको हेरौँ त। मैले एकजनालाई आएर पढ्न लगाउँछु। ल, एकजना आउनु त। ल, रेशमा म्याम हुनुहुन्छ नि हजुर, ल आएर पढ्नु त म्याम।
हजुर सर।
हुन्छ। यो हजुरले यो 예문को हेर्नु त, उदाहरण वाक्यको यो सबै पढ्नुहोस् त।
무술 운동을
무슨 운동을
무술 운동을 좋아해요.
좋아해요?
저는 수영을 좋아해요. 축구도 좋아해요. 어제 마트에서 포도를 샀어요. 수박도 샀어요.
यो फेरि पढ्नुहोस् त यसलाई।
소판도.
यो के हो म्याम? यति मात्र पढ्नु त, यो के हो?
फ।
ब।
ए, ब।
ब, ब है, ब। फ भनेको कस्तो हुन्छ? यस्तो फ हुन्छ है, फ भनेको यस्तो हुन्छ।
हजुर, हजुर।
तर यो के छ भनेपछि यही कुरा यो चाहिँ ब हो है। अब बेसिक लेभल पनि आउनु भएको छ, हाम्रो क्लासमा जोडिनु भएको छ, उहाँहरूलाई अलिकति विस्तृतमा भन्नुपर्छ। यो चाहिँ ब हो है, तर यही कुरा सुरुवातीमा आएको छ भने फ भनेर उच्चारण गर्नुपर्छ। जस्तो उदाहरणको लागि यो हेर्नु त, बादा लेखेको छ, तर भन्दा के भन्नुपर्छ? फादा। फादा भनेको समुद्र है, समुद्रलाई फादा भन्छ। तर यही कुरा फेरि तल झुन्डिएर आइदियो भने फेरि तलको उच्चारण चाहिँ प जस्तो गरिन्छ कि, इप जस्तो होइन, फाप जस्तो। हेर्नु त, भातलाई के भन्छ? फाप। हेर्नु त, माथि अब लेख्दाखेरि ब थियो, बिचमा आउँदाखेरि चाहिँ यसको उच्चारण फेरि ब गर्नुपर्छ है। अगाडि आउँदाखेरि फ गर्नुपर्छ, तल आउँदाखेरि चाहिँ प गर्नुपर्छ। फाप। हेर्नु त, फाप भनेको के हुन्छ? भात हुन्छ।
हजुर।
है? ल, हुन्छ, ठिक छ। सुबाक भन्नु पर्यो है,
सुबाक्दो 샀어요.
샀어요 हुन्छ। अनि सुबाक भनेको के हुन्छ भन्नु त, थाहा छ तपाईँहरूलाई?
तरबुजा।
तरबुजा होइन, वाटरमेलन।
वाटरमेलन।
ल, 무슨 운동을 좋아해요? तपाईलाई कस्तो व्यायाम चाहिँ मनपर्छ भन्छ। 저는 수영을 좋아해요. मलाई चाहिँ 수영 भनेको पौडी खेल्ने कि, 수영을 하다 भनेको पौडी खेल्नुहुन्छ, पौडी खेल्ने मनपर्छ। 축구도 좋아해요. Football पनि मनपर्छ भन्ने कुरा गर्यो। यहाँनिर चाहिँ दो भन्ने ग्रामर पनि प्रयोग गरेको छ। त्यसपछि 어제 마트에서 포도를 샀어요. हिजो मार्टबाट 포도 भनेको अङ्गुर किने, 수박도 샀어요. Watermelon पनि किने, नेपालीमा भन्दाखेरि तरबुजा होइन, तरबुजा। ल, अब ल यसको प्रयोगको सन्दर्भमा चाहिँ के छ भनेपछि यो दो भन्ने चाहिँ नेपालीमा पनि हुने रहेछ, मेन यो कुरा बुझ्नुहोला। अनि अर्को कुरा सम्झिनै पर्ने कुरा चाहिँ के छ भनेपछि यो ग्रामर चाहिँ म्यङसासँग प्रयोग गरिँदो रहेछ है। म्यङसा भनेको नाम, अङ्ग्रेजीमा नाउन के है। नाम भनिसकेपछि त व्यक्ति विशेष नाम, समूह विशेष नाम, नेपालीमा 5-6 प्रकारको नाम हुन्छ नि होइन, सबै 5 नाममा प्रयोग गर्नु पर्यो। अब जस्तो हेर्नु त, यसमा फाचिम छ छैन कुनै पनि यसको सम्बन्ध हुँदैन, सिधै दो प्रयोग गरिदिने। उन्दोङ उन्दोङदो व्यायाम पनि, थुङसान थुङसान्दो, थुङसान हादा भनेको पहाड चढ्नु अथवा ट्रेकिङ गर्नु, हाइकिङ गर्नु टाइपको हुन्छ। थुङसान्दो पहाड चढ्ने पनि, योरी योरीदो खाना पकाउने पनि, 노래도 गीत गाउने पनि, गीत पनि हैन, गीत पनि। यसरी चाहिँ दो भनेको चाहिँ पनि हो भनेर बुझ्नु पर्यो है। सिधै फाप भनेको भात भने जस्तै दो भनेको पनि हो भनेर कण्ठ गर्नु होला। अङ्ग्रेजीमा एलएसओ अल्सो भन्ने हुन्छ नि है। ल यतिसम्म चाहिँ बुझिदिनु होला। अब यहाँनिर हेर्नुहोस् त, 사람들이 아까 뭐 했어요? 아까 भनेको अगाडि है, केही समय अगाडि मानिसहरूले अगाडि चाहिँ के गर्यो, 이야기해 보세요, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो उदाहरणमा हेर्नु त, 아까 뭐 했어요, अगाडि चाहिँ के गर्नुभयो भन्छ। 책을 읽다, दुईवटा कुरा भन्नु पर्यो नि त दो ग्रामर पढ्न युज गर्नलाई त। 책을 읽다 भनेको चाहिँ किताब पढ्नु, 음악을 듣다 भनेको गीत सङ्गीत सुन्नु है, म्युजिक सुन्नुलाई 음악을 듣다 भन्छ। अब हामीले यहाँनिर दुईवटा ग्रामर प्रयोग गर्नुपर्ने छ है। कसरी यहाँनिर एक त यसरी पनि बुझ्नु पर्यो कि यहाँ चाहिँ विगतमा पास्ट फर्ममा 뭐 했어요 भनेपछि 과거 시제मा सोध्यो भनेर बुझिसकेको छौँ। पास्टमा प्रश्न सोधेको छ भने जवाब दिँदाखेरि पनि पास्टमै भन्नुपर्छ। अब के भन्नु पर्यो, 책을 읽다को आशय असय प्रयोग गर्दा 책을 읽었어요, 음악 듣다को 음악도 들었어요। हो, यो दो भन्ने प्रयोग गर्दाखेरि चाहिँ यो उलरुललाई चाहिँ हटाइदिनुपर्छ है, उलरुललाई चाहिँ हटाइदिनुपर्छ। 음악도 들었어요, किनकि यो म्यङसासँग लाग्ने दो हो नि त होइन। ल ओके, मैले त्यसो भए अब एकजनालाई बोलाउँछु। ल सहारा आउनु त, सहारा आउनु अनि शान्ति आउनु। ल दुईजना, सहारा शान्ति आउनु आइसक्नु भएको छ। ल ल हुन्छ। ल एकजनाले चाहिँ प्रश्न सोध्नु है, यो प्रश्न सोध्नु पर्यो, अनि अर्को जनाले चाहिँ उत्तर दिनु यो तलको प्रयोग गरेर। ल कसले प्रश्न सोध्ने?
हुन्छ, म सोध्छु।
ल सोध्नुहोस् त।
아까 뭐 했어요?
차를 마셨어요. 케이크도 먹었어요.
यो माथिकोलाई भन्नु त, 차를 마시다को के भन्नुभएको थियो?
차를 마시어요.
मासी सयो हुँदैन, यस्तो हुन्छ। 차를 마시다को चाहिँ पहिले मासिदाको मास्यो बनाउँछौ है, आयो अयो वर्तमान कालमा। यसैलाई भूतकालमा 차를 마셔요 भनेको चाहिँ चिया पिउँछु भन्ने हो। चिया पिए भन्नलाई चाहिँ 차를 마셨어요 है। यसरी अब यसको उच्चारण चाहिँ यो चाहिँ माथि गएर उच्चारण हुन्छ, त्यसैले मास्य स प्लस अ के हुन्छ, स नै हुन्छ, मास्य सयो भन्ने चाहिँ हुन्छ कि 차를 마셨어요। अनि फेरि भन्नु त,
차를 마셨어요. 케이크도
케이크도
먹었어요.
먹었어요। 네 हुन्छ। 2 नम्बरको पनि गर्नु, 2 नम्बरको अब तपाईँ क्वेसन गर्नु अनि अर्को जनाले उत्तर दिनुहुन्छ।
아까 뭐 했어요?
회사에서 일했어요. 전화도 받았어요.
네, 아주 잘했어요. 회사에서 일했어요. 전화도 받았어요. 네, 3번도 해보세요. 3번도 대화해보세요.
아까 뭐 했어요?
친구를 만났어요. 영화도 봤어요.
네, 친구를 만났어요. 영화도 봤어요. 네. यो एन्सर दिने को हुनुहुन्छ? शान्ति म्याम हुनुहुन्छ?
हजुर सर।
ल मैले त्यसो भए हजुरलाई सोधेँ त ल छुट्टै। ल 네। शान्ति 씨 지난 주말에 뭐 했어요? दुईवटा भन्नुहोस् त, हो यस्तै दो ग्रामर पनि प्रयोग गरेर। 지난 주말에 뭐 했어요?
지난 주말에 일했어요. 청소도 했어요.
네, 아주 잘했어. 얼마나 기뻐서. 네. 지난 주말에 일했어요. 그리고 청소도 했어요. 청소도 했어요. 그리고 प्रयोग गर्दा पनि हुन्छ। अहिले यो 그리고 नआएको कारणले गर्दा यति हजुरले जुन भन्नुभएको छ एकदम सही भन्नुभएको छ। ल, साह्रै राम्रो गर्नुभयो है, मलाई खुसी बनाउनु भयो। त्यसपछि 2 नम्बरमा हेर्नु त, 여러분은 지난 주말에 뭐 했어요? 두 가지 이상 이야기해 보세요. भर्खर हामीले गऱ्यौँ नि त है शान्ति म्यामसँग। यहाँहरूले चाहिँ गतको सप्ताहन्तमा के गर्नुभयो, दुईवटा प्रकार भन्दा चाहिँ बढी कुराकानी गरी हेर्नुहोस् भनेर भयो है। अगाडि भने जसरी हामीले भन्न सक्छौँ। त्यसपछि ल अलिकति यो चाहिँ पढ्छौँ। मारहागी वा थुत्कीमा हेर्नु त, यहाँनिर के छ भनेपछि मारहागी भनेको स्पिकिङ कुराकानी र थुत्की भनेको लिसनिङ होइन, सुनाइ गर्ने। पहिले कुराकानी गर्ने त्यसपछि सुन्ने भन्छ। यो कुरालाई हेर्नुहोस् त, यहाँनिर के छ, 잠시드 씨와 라후만 씨가 이야기해요. 다음과 같이 이야기해 보세요. राहुमा जाम 잠시드 भनेर राहुमान भन्नेले चाहिँ कुराकानी गर्छ है। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। एकछिन पहिले हामी सुन्छौँ कोरियनले कसरी पढ्छ त, त्यो कुरालाई हामी अवलोकन गर्छौँ, आकलन गर्छौँ है। त्यसपछि हामी पनि त्यसरी नै पढौँला है, समय भ्याएसम्म हुन्छ। पहिले सुन्छौँ है, एकदम ध्यान दिएर सुन्नुहोस् त। ओके।
9과. 지난 주말에 친구를 만났어요. 2. 1. 잠시드 씨와 라흐만 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨, 주말에 뭐 했어요? 주말에 친구 집에 갔어요. 거기에서 뭐 했어요? 고향 음식을 만들었어요. 영화도 봤어요.
네. 여러분 어때서요? 잘 들었어요?
네, 잘 들었어요.
네,
잘 들었어요.
यो लिसनिङबाट हामीले प्रष्ट के कुरा चाहिँ यसो आकलन गर्न सक्छौँ भने हेर्नु भन्छ क्या, तलको कुरा फाछीमा आएको कुरा माथि चाहिँ स्वर वर्णसँग मिश्रित भएको उच्चारण चाहिँ हामीले प्रष्ट सुन्न सक्छौँ कि। यहाँनिर हेर्नु त, जस्तो छुमालको ल माथि आएर रे हुन्छ कि, हेर्नु त, लाउमान्सी छुमा रे रे भनेको छ होइन, म हेर्छु। अनि यहाँनिर हेर्नु त, छि ब प्लस ए छिबे यस्तो भनेको छ है, छिबे खासयो। अनि हेस्सयोको पनि त्यसै भयो है। अनि मान्दिरसयोको पनि रसयो यस्तो भयो कि है। फास्सयोको पनि सेम त्यही भयो, यसरी बुझ्नुहुन्छ। अनि हेर्नु त, उम्सिगुल भनेको यस्तो उम सी गको माथि यसरी गएर गिल यस्तो हुने भयो के, उम्सिगुल है। मेन यो लिसनिङबाट हामीले यो कुरा चाहिँ बुझ्यौँ अहिलेको यो सुनेर। हुन्छ, कसले आएर पढ्नुहुन्छ ल, दुईजना आउनु त अगाडि, जसले पालो पाउनु भएको छैन म पढ्छु भनेर आउनु त।
हजुर सर, म पढ्छु।
एकजना अनि अर्को एकजना आउनुहोस् है। अब हामी 1 मिनट जति गर्छौँ, जति सक्यो चाँडो गरिदिनुहोस् त।
म पढ्छु।
ल हुन्छ, ल कसले सुरु गर्नुहुन्छ?
हस् हुन्छ सर, म गर्छु।
हुन्छ, 네, 시작하세요.
라흐만 씨 주말에 뭐 했어요?
주말에 친구 집에 가요. 갔어요.
갔어요.
거기에서 뭐 했어요?
고향의 음식을 만들었어요.
만들어.
고향도 만들었어요. 고향도 보았어요.
영화도
영화도 봤어요.
봤어요. 봤어요.
봤어요.
हुन्छ। अब तपाईहरुले के गर्नु पर्यो भनेपछि छिन्गु छिपको ठाउँमा छिप खुन्छ सिक्ताङ, अनि 고향 음식을 만들다마 친구들을 만나다, हुन्छ, अब यति नै गर्छौँ होला है। अब योभन्दा पछाडि चाहिँ म भोलिको क्लास, भोलि क्लास हुन्छ या हुँदैन, म त्यो सोचेर तपाईँहरूलाई हाम्रो काकाओटक ग्रुपमा चाहिँ तपाईँहरूलाई म्यासेज गर्छु है।
भोलि त काम छ।
हुने भइसकेपछि म तपाईँलाई दिउँसो नै इन्फर्म गर्छु, दिउँसो नै। हुन्छ, ल। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요.
사장님.
네, 열심히 공부하세요.